नमस्कार, म शङ्कर प्रसाद बस्ताकोटी यहाँहरूलाई मेरो YouTube channel Real Guide to English Grammar स्वागत गर्दछु। अहिले हामी प्र्याक्टिस मेक्स पर्फेक्ट लघु श्रृङ्खला अन्तर्गत मोडल अक्जुलरी भर्ब पढ्दैछौँ र आज 15औँ दिन पर्मिसनको लागि कुन चाहिँ मोडल अक्जुलरी भर्ब प्रयोग हुन्छ आज हामी हेर्छौँ। जस्तो आज हामी के पढ्छौँ त, पर्मिसन माग्नु पर्यो भने, शिष्टतापूर्वक पर्मिसन माग्नु पर्यो भने कसरी माग्ने, कसैलाई ठिकसँग पर्मिसन दिनु पर्यो भने, अनुमति दिनु पर्यो भने कसरी दिने, र डेली लाइफमा यो पर्मिसनका लागि प्रयोग हुने मोडल भर्बहरू र यसका नियम, उदाहरण र अभ्यास हामी गर्नेछौँ। पर्मिसन भनेको के? पर्मिसन भनेको चाहिँ सहमति माग्नु अथवा दिनु, त्यसलाई हामी अनुमति भन्छौँ। सहमति माग्नु, केही कुरा गर्न अथवा केही कुरा गर्न सहमति माग्नु अथवा दिनुलाई हामी पर्मिसन भन्छौँ। र पर्मिसनमा प्रयोग हुने मोडल अक्जुलरी भर्ब कमन तिनवटा, can, could, मे। अब कुड चाहिँ के हुन्छ? क्यानभन्दा बढी पोलाइट हुन्छ। जस्तो can I come in पनि भयो, could I come in भयो, कुड। अनि मे चाहिँ के हुन्छ? दुइटैभन्दा फर्मल हुन्छ। मेको विशेषता फर्मल, क्यानभन्दा could polite, मे चाहिँ दुइटैभन्दा फर्मल। र जहिले पनि मोडल अक्जुलरी भर्बभन्दा पछाडि के गर्नुपर्छ त? भर्बको, मेन भर्बको बेस फर्म, जिरो फर्म प्रयोग गर्नुपर्छ। अब पर्मिसनको लागि प्रयोग हुने क्यान, यो चाहिँ एभ्रिडे इङ्ग्लिसमा अर्थात् इन्फर्मल इङ्ग्लिसमा चाहिँ प्रयोग हुन्छ यो। जस्तो यसको स्ट्रक्चर कस्तो हुन्छ त? पहिला क्यान, अनि सब्जेक्ट, अनि main verb, base form of the verb. जस्तै can I sit here गर्यो, क्यान भयो, अनि त्यसपछि I subject भयो, sit base form of the verb, म यहाँ बस्न सक्छु अनुमति मागेको। Can I use your phone, म तिम्रो फोन प्रयोग गर्न सक्छु। Can we leave now, अहिले हामी जान सक्छौँ। यो क्यान चाहिँ के हुन्छ त? इन्फर्मल र फ्रेन्डली, साथीभाइहरूसँग चाहिँ बढी प्रयोग हुन्छ यो क्यान। र कुड चाहिँ के हुन्छ? पोलाइट पर्मिसन, शिष्ट हुन्छ। क्यानभन्दा कुड शिष्ट, बढी सभ्य जस्तो, नम्र जस्तो हुन्छ। जस्तो यसको संरचना कस्तो? पहिला कुड गर्ने, त्यसपछि सब्जेक्ट अनि base form of the verb. जस्तो could I ask a question, के म प्रश्न सोध्न सक्छु, सक्थेँ कि भन्नुभएको छ। Could I ask a question, के म प्रश्न सोध्न सक्थेँ। Could I use your laptop, म तपाईँको ल्यापटप प्रयोग गर्न सक्थेँ। Could we leave a little early, अलिकति हामी चाँडो जान सक्थ्यौँ। र यो चाहिँ कहाँ हुन्छ त? फर्मल सिचुएसनमा प्रयोग हुन्छ, पोलाइट अनि फर्मल। अब मे चाहिँ के हुन्छ त? फर्मल पर्मिसन हो, यो पर्मिसनमा फर्मल भयो। जस्तो यसको स्ट्रक्चर चाहिँ पहिला मे अनि सब्जेक्ट अनि बेस फर्म। जस्तो मे I come in, हामीले क्लासरुममा भनिरहेको छौँ may I come in sir भनेको त्यही हो। May we leave now, हामी अहिले जान सक्छौँ। May we begin the meeting भयो। अब यो चाहिँ के हुन्छ त? प्रायः स्कुलमा र फर्मल सेटिङहरूमा चाहिँ मेको प्रयोग हुन्छ पर्मिसनको लागि। पर्मिसन दिनु पऱ्यो भने के गर्ने? जस्तो क्यान प्रयोग गर्ने, यस you can गर्ने अथवा यस you may गर्ने। फर्मल पर्मिसन चाहिँ you may enter the room अथवा स्टुडेन्ट्स मे युज डिक्सनरिज, यो के भयो? Formal permission. टिचरले जाँचको बेलामा के भन्यो? Students may use dictionary, dictionary प्रयोग गरे हुन्छ अथवा तिमी कक्षाभित्र पसे हुन्छ, अनुमति दिएको फर्मल। अब तिनटै मोडलको चाहिँ हामी तुलना गरी हेर्ने। जस्तो can, could, मे। क्यानको प्रयोग के हो त? एभ्रिडे पर्मिसन, यो इन्फर्मल हो, स्टाइलको हिसाबले इन्फर्मल। Could चाहिँ पोलाइट पर्मिसन, स्टाइलको हिसाबले पोलाइट भयो। मे चाहिँ फर्मल पर्मिसन, स्टाइलको हिसाबले फर्मल भयो। अब पर्मिसनमा प्रयोग हुने मोडल भर्ब, पहिलो नियम, मोडल भर्बभन्दा पछाडि के हुन्छ त? बेस फर्म हुन्छ। जस्तो मे I enter गर्ने, मे I enters हुँदैन, यस हुँदैन, इन्टर मात्रै हुन्छ। र मोडलभन्दा पछाडि टु प्रयोग गर्नु हुँदैन। Could I ask a question गर्यो, could I to ask a question हुँदैन, टु लाग्दैन। र फेरि मोडल भर्ब चाहिँ के हुन्छ त? सब्जेक्ट चेन्ज हुँदैमा चेन्ज हुँदैन। जस्तो he may come, they may come, he भए पनि मे, दे भए पनि मे, तर he मेज कम हुँदैन, यस लाग्दैन। अब कमन मिस्टेक हामीले गर्ने, can I to borrow your book, जस्तो यो मोडलभन्दा पछाडि टु लगाउनु हुँदैन, बेस फर्म हुनुपर्छ, त्यस कारण टु लागेको यो अशुद्ध भयो। Can I borrow your book मात्रै गर्नु पऱ्यो, टु हटाउने। Could I asking a question, यो मोडल अक्जुलरी पछाडि आइएनजी हुँदैन, बेस फर्म हुन्छ, त्यसकारण could I ask a question गर्नु पऱ्यो। मे I comes in हुँदै हुँदैन नि, होइन, मे I come in गर्नु पऱ्यो, बेस फर्म। अब दैनिक जीवनका उदाहरण, जस्तो स्कुलमा के भन्छ, May I go to the rest room, म टोयलेट जान, रेस्ट रुममा जान सक्छु भन्यो।
Can I watch TV now? म अहिले घरमा आमासँग सोध्यो उसले, Can I watch TV now? म अहिले टिभी हेर्न सक्छु? अनि काममा चाहिँ Can I leave early today? आज म अहिले चाँडै घर जान सक्छु भने। पब्लिक प्लेसमा May I sit here? सार्वजनिक स्थलमा चाहिँ May I sit here भनेर पर्मिसन माग्ने। अब एकछिन हामी भिडियो रोक्ने अनि त्यसपछि एक्सर्साइज गरिहेर्ने। 1, अब बोरो your pain गर्यो। 2, कम इन सर गर्यो। 3, use your computer. May, can, कुडमा कुन लगाउने हो? स्टुडेन्ट्स अब एउटा राख्ने अनि लिभ अर्ली टुडे गर्ने। अनि 5मा आस्क अ क्वेसन गर्यो। एक नम्बरमा के गर्नुभयो? क्यान गरे पनि भयो, कुड गरे पनि भयो, मे गरे पनि भयो। Can I borrow your pen? साथीभाइसँग could I borrow अलिकति पोलाइट भयो। अनि अलि फर्मल टिचरसँग छ भने May I borrow your pen गर्यो। टूमा May I come in sir गर्यो, यो त पर्मिसन। अनि Can I use your computer? साथीभाइसँग अथवा अलिकति पोलाइटली भन्नु पऱ्यो भने Could I use your computer? Students may leave early today. विद्यार्थीहरूले चाँडो घर गए हुन्छ। अर्को पाँचमा Could I ask a question अथवा May I ask a question? अब तल अशुद्ध छन्, त्यसलाई शुद्ध गर्नुहोस्। Can I to use your phone? To अशुद्ध भयो। Could I asking something? यो पनि आइएनजी लागेको अशुद्ध भयो। May I comes in? S लाएर अशुद्ध भयो। May we starting now? ING लाएर अशुद्ध भयो। अब के गर्ने त? एकमा टु हटाइदिने, Can I use your phone गर्यो। टूमा could I ask गर्ने, आस्किङ भयो, आइएनजी हटाउने, Could I ask something गर्यो। तिनमा मे I come in मात्रै गर्ने, कम्सलाई यस हटाइदिने। अनि चारमा आइएनजी हटाइदिने, May we start now गर्यो। अब क्विक रिभिजन क्विज, तलकोबाट चाहिँ ठिक उत्तर छान्नुहोस्। मे अथवा Did I use your calculator? टूमा could I ask अथवा आस्क्स अ क्वेसन। तिनमा can we leave अथवा लिभ्स now गर्यो। एकमा के गर्नुभयो? May I use your calculator? May गर्नु पऱ्यो ए को। टूमा चाहिँ Could I ask a question? Ask a, ask मात्रै ए को छान्नु पऱ्यो। अनि तिन नम्बरमा Can we leave now? S हुँदैन, ए को लिभ मात्रै हुन्छ। अब संक्षेपमा मोडल अक्सिलरी भर्ब कहाँ प्रयोग गरिन्छ त? अनुमति माग्न, अनुमति दिन। क्यान चाहिँ इन्फर्मल हुन्छ, could polite हुन्छ, मे चाहिँ फर्मल हुन्छ। अब सधैँ मोडल भर्बभन्दा पछाडि बेस फर्म प्रयोग गर्नुहोस् र मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्। 16औँ दिनको लागि हामी ओब्लिगेसन अथवा नेसेसिटी जनाउने मोडल अक्सिलरी भर्ब पढ्दैछौँ। तपाईँहरू मेरो च्यानललाई लाइक, सेयर, कमेन्ट र भ्यू गर्नुहोस्। धन्यवाद।